सो फ्यापुला साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्दछु आजको न्यू डे एन्ड न्यू ब्लगमा। आशा गर्छु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला।
ल है साथीहरू, हामी चाहिँ यो ओल्मिदोमा यसो घुमघाम गर्दैछौँ होइन। ल है ल साथीहरू, बेलुन किन्ने सबिराले।
साथीहरू, अब सबिराले बेलुन पनि किनेर अब हेप्पी मुडमा चाहिँ अघि बढिसकेको छ र अब हामी समुद्रतर्फ लाग्दैछौँ र केही छिनमै हामी अब क्रुजमा पुग्नेछौँ र क्रुजमा चाहिँ आज हाम्रो यात्रा हुनेछ साथीहरू। लगभग 2 घन्टा जतिको चाहिँ हाम्रो क्रुजमा यात्रा हुनेछ र हामी आशा गर्छौँ एकदमै रमाइलो हुनेछ र हामी साथमा हामी सबैजना चाहिँ रमाइलो गर्नेछौँ है त साथीहरू। ल साथीहरू, अब हाम्रो बिनाजी पनि अघि बढिसकेको छ, चस्मा टाउकोबाट निकालेर टक्क आँखामा लगाएर हेर्नुहोस्। अब चाहिँ साथीहरू एउटा कुरा चाहिँ अब यो मकै देख्न बित्तिकै खान मन लागिहाल्छ है, त्यही भएर चाहिँ अब हामी यहाँ उसिनेको मकै रहेछ र अब यो चाहिँ हामी खान लागिरहेछौँ साथीहरू। र यो चाहिँ हाम्रो फेभरेट हो, हामीले दुईवटा मकै लिइसकेका छौँ र अब हामी चाहिँ मकै खाएर चाहिँ अनि त्यस पछाडि हाम्रो यात्रा अघि बढ्नेछ साथीहरू। अघि बढ्ने क्रममा साथीहरू यहाँ चाहिँ गेम जोन देखियो, यहाँ विभिन्न प्रकारको गेमहरू पनि खेल्न सकिने रहेछ र हामी पनि केही समयपछि खेल्ने नै छौँ साथीहरू। जस्तो साथीहरू यहाँ चाहिँ लै मजाले चाहिँ अब धेरैजना दुई चारजना साथीहरू चाहिँ एकदमै बल्छी थापेर माछा पार्न खोजिरहेको रहेछ।
यसले पारो हेर है,
कतिको पार्छन् त माछा हेरौँ है त साथीहरू।
परेन।
यता पनि जे होस् पऱ्यो कि क्या हो। यहाँ हाम्रो बाजेले चाहिँ यो गडेउला कि के हो पनि उसलाई माछाको चारो चाहिँ लगाउँदैछ। अब हेरौँ हाम्रो हजुरबाले कतिको पार्न सक्छन् हेरौँ है त साथीहरू। ल है ल, हजुरबाले थापिसक्यो, उता साथीहरूले पनि थापिसकेको छ। हजुरबाले चाहिँ निकाले है साथीहरू, के पार्यो त भन्दा माछा चाहिँ होइन रहेछ साथीहरू, यो चाहिँ गङ्गटो पारेछ है। ल गङ्गटो है, सानो सानो बच्चा टाइपको रहेछ। र साथीहरू हाम्रो यात्रा अघि बढिरहेको छ। अब चाहिँ हामी केही समय पछाडि नै क्रुजमा पुग्नेछौँ। त्योभन्दा पहिला चाहिँ अब हामी बाहिर रहेको केही कुराहरू चाहिँ हेर्नेछौँ, त्यस पछाडि गेम खेल्नेछौँ। सबिरा गेम खेल्ने भन्दैछ होइन। र यहाँ चाहिँ हेर्नुहोस् त साथीहरू, एकदम बब्बाल दामी चाहिँ गेम पनि होइन खेल्न सकिने रहेछ। जे होस् रमाइलो नै होला जस्तो छ। र साथीहरू हाम्रो सबिराले चाहिँ अब यहाँनिर चाहिँ अब गेम खेल्ने भनेको हुँदाखेरि चाहिँ उसले चाहिँ अब पर्पल कलरको हर्समा चाहिँ अब राइड गर्ने कुरा भइरहेको छ। हेरौँ कसले उसले कतिको इन्जोय गर्नेछ होइन, सम्भवतः उसले इन्जोय गर्ने नै छ। र साथीहरू अब यता सुरु भइसकेको छ, सबिराले चाहिँ अब ल रमाइलो हुने रहेछ है साथीहरू। ल र सबिराले चाहिँ अब सुरु गरिसकेको छ गेममा, अब पर्पल कलरको हर्समा राइड गरिरहेको छ साथीहरू। हेर्नुहोस् गेम न हो, मजा त भइ नै हाल्छ होइन साथीहरू।
रमाइलो भयो।
र साथीहरू हामी क्रुजमा चाहिँ चढिसकेका छौँ र क्रुजबाट बाहिर हेर्दाखेरि चाहिँ दृश्य यस्तो देखिन्छ, एकदमै धेरैभन्दा धेरै मानिसहरू चाहिँ रहेको देखिन्छ होइन।
र अहिले हामी बाहिर निहालिरहेका छौँ क्रुजबाट। हेरौँ अब साह्रै मजा आउला जस्तो छ है त साथीहरू। यता गेम जोन पनि देखिने रहेछ। वाउ, दामी साथीहरू, अर्को क्रुज देखिरहनु भएको छ। त्यो क्रुज चढेर चाहिँ हामीले यहाँको ओल्मिदोको अर्को भागमा जान सकिन्छ। अर्को भागमा चाहिँ विशेष गरेर बाइक रेल पनि राइड गर्न सक्छौँ। विभिन्न खालको रमाइलो ठाउँ छ त्यो पनि। र आज चाहिँ हामी त्यहाँ जाँदैनौँ, आज चाहिँ हामी सिर्फ क्रुजको मात्रै ट्राभल गर्नेछौँ। ल हेर्नुहोस् त साथीहरू, वा हो छैन त साथीहरू, ल हेर्नुहोस् त दामी दामी होइन। त्यहाँ चाहिँ अब क्रुज चाहिँ अघि बढिरहेको छ र पछि पछि चाहिँ चराहरूले एकदमै पछ्याइरहेको छ, अवस्था छ होइन।
그러나 야간이나 기상이 나쁠 때에는 여러분의 안전을 위하여 운항 구간이 심하게 조정될 수도 있습니다. 승객 여러분, 지금부터 선박 운항 중 지켜주셔야 할 안전수칙에 대하여 안내 말씀드리겠습니다. 먼저 계단 이용 시 보행자의 주의사항으로 첫째, 계단에서는 주머니에 손을 넣고 걷지 않는다. 둘째, 계단 주변에서는 뛰거나 장난치지 않는다. 셋째, 어린이가 계단 주변에서 놀지 않도록 한다.
र साथीहरू अहिले चाहिँ हामी यो क्रुजको टपमा छौँ।
넷째, 어린이나 노약자, 몸이 불편한 분들은 난간 손잡이를 잡고 한 발씩 천천히 이동한다.
एकदमै बबाल दामी भइरहेको छ। यो टपभन्दा तल चाहिँ जम्मा 3 step अझै छ होइन। त्यहाँ चाहिँ Cultural प्रोग्रामहरू भइरहेको छ, डान्सिङ एन्ड सिङ्गिङ जस्ता कुराहरू चाहिँ प्रोग्राम भइरहेको छ।
다섯.
तल चाहिँ हामी चाहिँ टपमा आएका छौँ। र क्रुजमा चढेको सबैभन्दा रमाइलो पक्ष नै यही हुन्छ साथीहरू। यहाँ चराहरू देखिरहनु भएको छ। यहाँनिर मानिसहरूले चाहिँ चरालाई चाहिँ अब खानेकुरा दिइरहेको छ र चरा चाहिँ खानेकुराको लागि चाहिँ आइरहेको छ। एउटा स्पेसल चाहिँ के हो भने हातैबाट चाहिँ दिन सकिन्छ, हातमा आएर उसले चाहिँ खानेकुरा चाहिँ लिएर जान्छ होइन, खान्छ। यो चाहिँ एकदमै क्रुजमा यात्रा गर्दा रमाइलो पक्ष, सबैभन्दा रमाइलो पक्ष चाहिँ यही हो। हेर्नु साथीहरू, हेर्नुहोस् त साथीहरू, दृश्य यस्तो रमाइलो छ होइन, मनमोहक दृश्य देखिरहेको छ कि चराहरूले एकदमै खानेकुरा खानको लागि चाहिँ मानिसको नजिक नजिक आएर चारोलाई चाहिँ टिपेर लैरहेको छ। एकदमै बबाल दामी साथीहरू, हेर्नुहोस् त, आहा है कति राम्रो होइन। वाउ, दामी दामी। हेर्नुहोस् त निलो आकाशमा साथीहरू होइन चरा उडिरहेको छ।
सबिरा ऊ पर लान्छ, अलि पर जाऊ त। ल हेर, ऊ तल हेर। हुन्छ नि। सबिरा के हेर्दैछौ तिमी?
소남마을 방향에 오른쪽으로 보시면 하늘색 무늬가 있는 네모난 굴뚝이 4개 세워져 있는 것이 경인화력발전소입니다. 경인화력발전소는 연간 20억 킬로와트의 전력을 생산해서 인천과 경인지구에 전기를 공급하고 있습니다. 그리고 아래쪽
Sabira हेर त। औ सबिरा, त्यो त अनुहारै छेकेछ घामले, उसको त अनुहारै छेकेछ। उचाल त यसलाई। ल ल, सबिरालाई नै उचाल त एकचोटि। मामु छोरी त पुरा कपाल हल्लिन्छ नि, तिम्रो माथि मामुले उचाल्छ नि एकचोटि। कस्तो दामी निस्किन्छ क्या। उचाल त ल, बोका त एकचोटि सँगै हेर है ल। वा ल, खै त हेर फेरि सबिरा। आमामामा,
क्रुज यात्राको सबैभन्दा रमाइलो पक्ष नै यही हो साथीहरू। अघि पनि मैले भनिसकेको छु। हेर्नुहोस् त साथीहरू, यस्तो मनमोहक दृश्य होइन, यस्तो रमाइलो बबाल दामी साथीहरू। चराहरूसँग चाहिँ रमाइलो गर्न सकिन्छ र उनीहरूलाई चारो खुवाउँदै र दृश्य अवलोकन गर्दै आनन्दसँग यात्रा गर्न सकिन्छ साथीहरू। एकदम बबाल बबाल दामी रमाइलो। हेर्नुहोस् त साथीहरू, सबैजना रमिरहेका छन्। चराहरू पनि आफ्नो आहारको लागि चाहिँ होइन पछ्याइरहेको छ।
छाल लु जाउँ त्यहाँ पर जाउँ हो, त्यहाँ अलिक पर जाउँ त।
बाबा, मामु के हामीसँग केही छैन,
के भएको अरे?
हामीसँग केही छैन। बाबा, माथिबाट खाना ल्याउनु,
त्यो खान मिल्दैन, त्यो खान मिल्दैन। सबै बिना यता हेर त, मामु छोरी यता हेर है, यता फर्क न।
खाना ल्याउनु।
खै सबिरा अगाडि आउनु ल, यता हेर है। खै सबिरा।
र अहिले चाहिँ हामी यो क्रुजको थर्ड फ्लोरमा छौँ। यहाँ चाहिँ स्पेसल कल्चरल प्रोग्रामहरू भइरहेको छ, सिङ्गिङ एन्ड डान्सिङ एकदमै बब्बाल दामी भइरहेको छ, इन्जोय गरिरहेको छ। तैपनि हामी चाहिँ यो क्रुजको झ्यालबाट चाहिँ समुद्र हेरिरहेको छौँ। एकदम मनमोहक दृश्य चाहिँ देखिरहेको छौँ साथीहरू। बब्बाल दामी आनन्द आइरहेको छ है साथीहरू। हेर्नुहोस् त साथीहरू, आहा, चराको उडाइ अनि त्यस पछाडि समुद्रको बहाव सँगै रहेको चाहिँ ब्रिजहरू होइन, एकदम बब्बाल दामी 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 साथीहरू। र उता प्रोग्राम हेर्नेहरू डान्सिङ सिङ्गिङको यात्रा, डान्सिङ सिङ्गिङको मनोरञ्जन लिने साथीहरू उता लिइरहनु भएको छ भने हामी चाहिँ यता बाहिरी दृश्यबाट अवलोकन गरेर चाहिँ एकदमै आनन्द लिइरहेछौँ साथीहरू। हेर्नुहोस् है।
र अहिले चाहिँ साथीहरू हामी यहाँ चाहिँ केही खानेकुराहरू खाने हो कि भन्ने अनुसार चाहिँ अब लाइनमा बसिरहेछौँ। र विशेष गरेर सबिरा चाहिँ आइसक्रिम खाने भनेर आइसक्रिम उसलाई लिनेछौँ र केही चाहिँ हामी चिप्सहरू, केही स्न्याक्सहरूलाई लिनेछौँ। त्यस पछाडि चाहिँ हामी टपमा गएर खाने चाहिँ सोच बनाएका छौँ साथीहरू। र अहिले चाहिँ हामीले यो केही खानेकुराहरू चाहिँ लिइरहेको छौँ। र अब यो खानेकुरा लिएर हामी फेरि टपमा जानेछौँ र टपमा गएर चाहिँ हामी खाँदै इन्जोय गर्नेछौँ है साथीहरू।
ओ बिना, बिना। यही बस। अझ छेउमा, अझ छेउमा। भिडियो गरेको है।
वाउ, यस्तो बबाल दामी लागिरहेको छ, रमाइलो रहेछ साथीहरू होइन। बबाल बबाल साथीहरू, एकदमै बबाल। र घाम पनि निकै अब तल तल आइसकेको छ है एकदमै। ल हेर्नुहोस् त, यस्तो बबाल सिन छ होइन साथीहरू, हेर्नुहोस् त। स्पेसल बिना र सबिराले आज एकदमै इन्जोय गरिरहेको छ होइन। सबिरा चाहिँ आइसक्रिम खाँदै दृश्य अवलोकन गरिरहेको छ भने बिना चाहिँ चराहरूलाई चाहिँ खानेकुरा दिइरहेको छ होइन। उसले इन्जोय गरिरहेको छ होइन। वाउ, ल हेर्नुहोस् त साथीहरू, समुद्रको पानीको आहा सतह एकदम बबाल दामी, माथि घाम देखिरहेको छ साथीहरू होइन, टललल टल्किएको होइन घाम समुद्रमा, एकदम बबाल दामी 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 होइन त साथीहरू। र समुद्रको माथि चाहिँ हेर्नुहोस् त चराहरू, त्यसपछि तल हेर्नुहोस्, तल अन्य मानिसहरू चाहिँ चरालाई चाहिँ होइन चारो दिइरहेको, फोटोसुट गरिरहेको अवस्था छ साथीहरू होइन। एकदम दामी दामी साथीहरू, आज चाहिँ जे होस् आजको यो क्रुज यात्रा चाहिँ एकदमै बबाल दामी लाग्यो। वाउ वाउ साथीहरू, what a nice scene. र साथीहरू त्यहाँ डाँडामा चाहिँ अब प्लेन पनि इन्चन एयरपोर्टतिर चाहिँ ल्यान्डिङ गर्न लागिसकेको छ साथीहरू। त्यसैले यहाँहरू सबैजना साथीहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस् भन्दै हामी अर्को ब्लगमा भेट्ने बाचासहित बिदा चाहन्छौँ है त साथीहरू। र बाई बाई।